नेपाल कुन कुन विषयमा कतिौँ स्थानमा रहेको छ त्यसको लागि हाम्रो भिडियो पुरा हेरी हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाउन त बिर्सिँदैन बिर्सिनु होला। यो अफिसर नासु खरदार हरेकमा आउने हुँदाखेरि अति नै महत्त्वपूर्ण रहेको छ। ओके, हामी हाम्रो भिडियोतर्फ जाउँ। त्यसो भए सबैभन्दा पहिले नेपाल अलैची उत्पादनमा विश्वमा पहिलो स्थानमा पर्दछ भने त्यसै गरी सुर्तीजन्य पदार्थमा चेतावनी, सुर्तीको पाकेटमा जुन चेतावनी दिन्छ त्यसमा विश्वमा नेपाल दोस्रो स्थानमा परेको छ। त्यसै गरी हेर्दै जाँदा अदुवा उत्पादनमा र कन्जर्भेसन लिडरमा हेलो सरकार जुन ट्विटर ग्रुप अन्तर्गत पर्छ त्यसमा विश्वमै यो नेपाल तेस्रो स्थानमा परेको छ भने नेपालको हावापानी जोखिमको दृष्टिकोणले विश्वमा नेपाल चौथो स्थानमा पर्दछ। त्यसै गरी हेर्दै जाँदा रोजगारी दरमा यानि कि विश्वमा रोजगारी दिने देशहरूमा नेपाल पाँचौँ स्थानमा पर्दछ भने विश्वमा दण्डहीनता र सान्ती सेनामा युएनको सान्ती सेनामा नेपालले पठाउने सेनाको अन्तर्गत हेर्ने हो भने छैठौँ स्थानमा पर्दछ। त्यसै गरी हेर्दै जाँदा आत्महत्या गर्ने देश र घुम्नै पर्ने स्थानमा लुम्बिनीलाई हेर्ने हो भने सातौँ स्थानमा परेको छ भने विश्व प्रदूषण कृषि जैविक विविधता अन्तर्गत विश्वमा नेपाल दशौँ स्थानमा परेको छ। त्यसै गरी भूकम्पीय जोखिमको दृष्टिकोणले नेपाल विश्वमा 11औँ स्थानमा रहेको छ भने हेर्दै जाँदा एसियामा जैविक विविधताको दृष्टिकोणले यो नयाँ डाटा हो 12औँ स्थानमा पर्दछ। त्यसै गरी हेर्ने हो भने नेपाल क्लाइमेट रिस्कको दृष्टिकोणले हेर्ने हो भने 14औँ स्थानमा पर्दछ भने विश्वमै। त्यसै गरी धान उत्पादनको दृष्टिकोणले हेर्ने हो भने विश्वमा यो नेपाल 18औँ देश अन्तर्गत पर्दछ, 18औँ ठुलो देश अन्तर्गत पर्दछ। त्यसै गरी समावेशी सूचकाङ्कमा समावेशी सूचकाङ्क कतिको पुरा गरेको छ नेपालले त्यो हेर्ने हो भने नेपाल 22औँ स्थानमा पर्दछ समावेशी सूचकाङ्कको भने। त्यसै गरी रेमिट्यान्स भित्र्याउने देश अन्तर्गत नेपाल विश्वको 23औँ ठुलो देश पर्दछ। त्यसै गरी हेर्ने हो भने फ्लोरा एन्ड फन्ना यानि कि लेउ झ्याउ काईहरू भन्छन् त्यसमा र सूचनाको हक पाउने नागरिकले पाउनेमा नेपाल 27औँ स्थानमा पर्दछ भने नेपाल बाढी प्रकोपको दृष्टिकोणले विश्वमा 30औँ स्थानमा रहेको छ। त्यसै गरी विश्वमा कृषि जैविक विविधता, यो कृषि जैविक विविधता नबिर्सनु होला, विश्वमा कृषि जैविक विविधताको दृष्टिकोणले नेपाल 31औँ स्थानमा पर्दछ भने यसै गरी हेर्ने हो भने नेपाली भाषा विश्वमा बोलिने र संसदमा महिला प्रतिनिधित्वका दृष्टिकोणले नेपाल 36औँ स्थानमा विश्वमा पर्दछ। त्यसै गरी हेर्दै जाँदा सङ्गठित अपराध नेपालमा हुने दृष्टिकोणले हेर्दाखेरि विश्वमा 38औँ स्थानमा पर्दछ भने विश्वमा नेपालको जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने नेपाल 47औँ स्थानमा पर्दछ। त्यसै गरी विश्वमा जैविक विविधताको दृष्टिकोणले हेर्ने हो भने नेपाल 49औँ स्थानमा पर्दछ भने नेपाल रुल अफ ल पालना गर्ने देश अन्तर्गत विश्वमा 58औँ देशमा पर्दछ। त्यसै गरी रुल अफ लको 58औँ देश अन्तर्गत रहिसकेपछि क्राइममा नेपाल कतिौँ स्थानमा छ त भन्दा आत्महत्या गर्नेमा सातौँमा थियो भने क्राइममा 70औँमा रहेको छ। त्यसै गरी भोकमरीका दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वको 72औँ स्थानमा पर्दछ भने खाद्य सुरक्षाको दृष्टिकोणले विश्वमा हेर्ने हो भने नेपाल 81औँ स्थानमा पर्दछ। त्यसै गरी सम्पत्ति अधिकार, आफ्नो सम्पत्तिलाई आफैले अधिकार गर्ने दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वमा 83औँ स्थानमा पर्दछ भने पासपोर्ट ऱ्याङ्किङ, पासपोर्टको ऱ्याङ्किङ तथा विश्वमा शान्ति देशका अन्तर्गत पर्ने हो भने नेपाल 84औँ स्थानमा पर्ने गर्दछ। त्यसै गरी हेर्दै जाँदा बालबालिकालाई दिइने अवसर यानि कि गाँस बास कपास शिक्षा स्वास्थ्य यिनीहरूलाई हेर्ने हो भने नेपाल 85औँ स्थानमा पर्दछ विश्वमा भने। त्यसै गरी इन्टरनेट ब्रोडब्यान्ड यानि कि वाइफाईबाट इन्टरनेट चलाउनेमा हेर्ने हो भने नेपाल 89औँ देशमा पर्दछ, विश्वको 89औँ देशमा पर्दछ। त्यसै गरी विश्वमा समृद्धिको दृष्टिकोणले हेर्ने हो भने नेपाल 90औँ देशमा पर्दछ। त्यसै गरी सोसियल प्रोग्रेस 2018 को रिपोर्ट अनुसार नेपाल 91औँ देश पर्दछ। यसै गरी हेर्दै जाने हो भने क्षेत्रफलको आधारमा नेपाल विश्वको 93औँ ठुलो देश हो। यसै गरी लोकतन्त्र पालना र सैन्य शक्ति बलियो सैन्य शक्तिका दृष्टिकोणले हेर्ने हो भने नेपाल 97औँ स्थानमा पर्दछ। त्यसै गरी विश्व खुसीका दृष्टिकोणले, नेपाली जनता खुसीका दृष्टिकोणले विश्वमा हेर्ने हो भने नेपाल 101औँ देशमा पर्दछ। त्यसै गरी ह्युमन क्यापिटल इन्डेक्स र एसडिजी पालनाका दृष्टिकोणले हेर्ने हो भने नेपाल 102औँ देशमा पर्दछ। अर्थतन्त्रको दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वमा 104औँ देश अन्तर्गत पर्दछ भने जेन्डर ग्याप, नेपालमा रहेको जेन्डर ग्यापको दृष्टिकोणले विश्वव्यापी रूपमा हेर्ने हो भने नेपाल 105औँ देशमा पर्दछ। त्यसै गरी प्रेस फ्रिडम, प्रेस स्वतन्त्रताका दृष्टिकोणले हेर्ने हो भने नेपाल 106 स्थानमा रहेको छ। त्यसै गरी इनोभेसनल ऱ्याङ्कको दृष्टिकोणले हेर्ने हो भने, इनोभेसनल ऱ्याङ्क भनेको केही पत्ता लगाउने ऱ्याङ्कको दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वमा 108औँ स्थानमा रहेको छ। त्यसै गरी विश्व आशावादी सोसियल प्रोग्रेस यो 2019 को र प्रतिस्पर्धाको दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वमा 109औं स्थानमा रहेको छ। आशावादी, यहाँको आशावादी जनता, सोसियल प्रोग्रेस तथा विश्वमा प्रतिस्पर्धा गर्ने नेपालीहरू प्रतिस्पर्धा गर्ने दृष्टिकोणले हेर्ने हो भने विश्वमा 109औं देशमा पर्दछ। त्यसै गरी डुइङ बिजनेसको रिपोर्ट अनुसार नेपाल 110औं देशमा पर्दछ, यानि कि यहाँ बिजनेस कतिको गरिन्छ, बिजनेस गर्न कतिको इन्भाइरोमेन्ट छ भन्ने हो भने 110औं स्थानमा पर्दछ विश्वकै। त्यसै गरी मोबाइलमा इन्टरनेट गतिको दृष्टिकोणले हेर्ने हो भने त नेपाल 116औं स्थानमा रहेको छ, एकदमै पछाडि रहेको छ। त्यसै गरी हेर्दै जाँदा भ्रष्टाचार सूचकाङ्क जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्ने गर्दछ त्यसको दृष्टिकोणले हेर्ने हो भने नेपाल 124औं दृष्टिकोणमा पर्दछ, 24औं स्थानमा पर्दछ। त्यसै गरी ग्लोबल लाइबिलिटी यानि कि ग्लोबल्ली बस्न योग्य ठाउँको दृष्टिकोणले नेपाल 129औं स्थानमा पर्दछ। त्यसै गरी हेर्ने हो भने आर्थिक स्वतन्त्रताका दृष्टिकोणले नेपाल विश्वमा 133औं स्थानमा पर्दछ भने commitment to reducing inequality commitment गर्नको लागि नेपाल विश्वमै 139औं देश अन्तर्गत पर्दछ। त्यसै गरी हेर्दै जाने हो भने मानव विकास सूचकाङ्कमा नेपाल विश्वमै 149 देश अन्तर्गत पर्दछ, 49औं स्थानमा पर्दछ। त्यसै गरी प्रति व्यक्ति आयमा हेर्ने हो भने नेपाल विश्वकै 163औं स्थानमा पर्दछ। त्यसै गरी हेर्ने हो भने इन्भाइरोमेन्टल पर्फर्मेन्स इन्डेक्सका दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वमै 176औं स्थानमा रहेको छ। यी त भए नेपालको विश्वमा भएका सूचकाङ्कहरू जुन अति नै सजिलो छ। यो भिडियोलाई डाउनलोड गरी पुरा 4-5 चोटि सुन्नुभयो भने यो पुरै सूचकाङ्कहरू तपाईँलाई याद हुनेछ। हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न बिर्सिँदैन बिर्सिनुहोला।